बाँचुन्जेल तेरो र मेरो, मरेपछि दाउराकै चौघेरो, पानी झर्यो भिरालो, जिन्दगी गर्ने खाने मर्ने जाने हो। छैन नानीको र मेरो भोइसमा हाम्रो बाबुलाई नि त्यहाँ सुटिङको लागि डान्सरमा बाबु छ।
हजुर, कस्तो भइरहेको सुटिङ चाहिँ?
सुटिङ एकदम राम्रो भएको छ होइन। पहिलोचोटि हो यो सुटिङ गरेको पनि धेरै खुसी लागेको छ।
आज तपाईँको हिरोनी हो नि त कमला बहिनी, त्यही भएर सोधेको मैले।
धेरै राम्रो लाग्छ किनकि क्युट पनि छ नि ऊ, त्यही भएर।
बाँचुन्जेल तेरो र मेरो, मरेपछि ढुङ्गाकै चौघेरो, पानी झर्यो भिरालो, जिन्दगी गर्ने खाने मर्ने जाने हो, केलाई लिनौ पिरालो, तेरो र मेरो, मरेपछि दाउराकै चौघेरो, पानी झर्यो भिरालो। फरकै किसिमको छ हैन, जिन्दगी गर्ने खाने मर्ने जाने केलाई लिनु पिरालो, जिन्दगीको बारेमा समेटेको गीत छ हैन।
मैले सोचेँ कि अब एउटा आफ्नै एल्बम आफ्नै लगानीले निकाल्नु भन्ने चाहनाले चाहिँ भाइसँग प्रस्ताव राखेर चाहिँ कुरा राखेको थिएँ, उसले नि हुन्छ दाजु भन्नु, त्यही कारणले गर्दा अब आफ्नै एल्बम भएदेखि आफ्नै लगानीबाट अगाडि हल्का बढिन्छ कि भन्ने सोचले चाहिँ।
भनेपछि तपाईँले आफ्नै लगानी गर्नुभएको छ यो गीतमा?
हजुर, मेरो आफ्नै लगानी हो।
भनेलाई यति माया गर्नुभएको छ, केयर गर्नुभएको छ, एकदम खुसी लागिरहेको छ।
बरु हजुरले सबैजनाले माया गरिदिनु होला है दर्शकले, त्यही भन्छु म।
हजुर, पक्कै पनि।
राम्रोसँग
क्या खतरा कम्बिनेसन, अब बुवाले गीत लेख्ने छोरीले गाउने होइन, अब छोरीको एकदम अब छोरीको
त्यही खुसीले सर मैले अहिले बनाउला है। ल ल
हे बसन्तको पाउली दो मुना झर्छ एक दिन पुग्दछ कुन कुना।
बसन्तको प्याउली दोमुना झर्छ एक दिन पुग्दछ कुन कुना।
कस्तो लागिरहेको छ आज यति चर्चित नानीसँग आफ्नो छोराले खेलिराख्नु भएको छ, कस्तो महसुस भइरहेछ?
मलाई एकदम खुसी लागिरहेछ किनकि नानीले गर्दाखेरि बाबुले पनि अझै माथि अझै केही सपोर्टहरू पाउँछ कि भन्ने मलाई खुसी एकदम गर्व लागिरहेछ।
हजुर,
हे सुखीलाई पो खुसी र जित हुन्छ, दुखीको त मुखैमा गीत हुन्छ चिया छानेको।
कसको च्यानलबाट आजभोलि त युट्युबमा च्यानलको नाम आफ्नै च्यानल कमलाको च्यानलबाट आउँछ।
आफ्नै च्यानलबाट आउँछ। हजुर हजुर,
दर्शक नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु। यति बेला हामी गोदावरीमा छौँ। यहाँ एउटा गीतको सुटिङ भइरहेको छ, एउटा विशेष गीतको सुटिङ भइरहेको छ। पछिल्लो समयमा एकदमै चर्चाको शिखरमा चुलिनु भएकी बहिनी कमला घिमिरेको दोस्रो गीत चिया छानेको पछाडि चाहिँ दोस्रो गीत यहाँ सुटिङ भइरहेको छ। तपाईँले देखिराख्नु भएको छ भिडियोमा यहाँ थुप्रै कलाकार, एकदमै गण्यमान्य कलाकारहरू पनि उपस्थित हुनुभएको छ र सेट पनि एकदम भव्य र सभ्य बनाइएको छ। र हामीसँग चाहिँ यही गीतका गीत गाउने कलाकार, त्यस पछाडि कमला घिमिरे बहिनी, त्यस पछाडि कमला घिमिरेसँगै खेल्नुभएका उहाँका प्रियर जोडी पनि हुनुहुन्छ, सानो भाइ एकदमै क्युट अनि ह्यान्डसम पनि हुनुहुन्छ र उहाँको बुवा पनि हुनुहुन्छ। सबैजनालाई पहिला स्वागत गर्न चाहन्छु हाम्रो सम्पूर्ण मिडियामा।
धन्यवाद, नमस्कार।
नमस्ते, धन्यवाद है।
भनेपछि आज एकदमै खुसीको दिन छ
हजुर, खुसी नै छ है।
होइन?
खुसी नै
अब गायक चाहिँ हजुर होइन, गायिका चाहिँ को?
हजुर,
कमला।
कमला होइन? के छ कमला खबर?
ठिक छ।
चिया छानेको कतिको सुनिया छ आफूले आफ्नो गीत चाहिँ?
धेरै सुनिसक्यो।
के भन्नुहुन्छ? चिया छानेको गीत एकदमै मन पराइदिनु भएको छ, एकदमै यो गीत एकदमै हिट भएको छ, धेरै दर्शकले धेरै श्रोताले मन पराइदिनु भएको छ। कस्तो लागिरहेको छ तपाईँलाई चाहिँ अहिले?
एकदम खुसी लागेको छ चिया छानेकोलाई जसरी माया गर्नुभयो, यो जिन्दगी गर्ने खाने के छ र भन्ने यो गीतलाई पनि हजुरहरूले यसरी नै माया गरिदिनु होला र साथै सपोर्ट दिनु होला भन्न चाहन्छु।
भनेपछि अहिले चाहिँ तपाईँको दोस्रो गीत होइन, अब दर्शकहरूमा आउँदैछ र यो गीत चाहिँ गाउने कलाकार यहाँ हुनुहुन्छ र उहाँलाई चाहिँ योभन्दा अगाडि पनि देख्नु भएको, नयाँ फेस त होइन, पुरानै फेस हो होइन? हजुरको नाम चाहिँ भनिदिनुहोस् न, यो गीतको बारेमा थोरै भनिदिनुहोस् तपाईँले।
मेरो किसान विनायक। गीतको बारेमा भन्दाखेरि चाहिँ अब हामीले यो नानीको र हाम्रो चाहिँ यो सेकेन्ड गीत त्यही हो, चिया छानेको आइसकेको छ।
हजुर
त्यस पछाडि चाहिँ हाम्रो यो अब 2-4 दिनमा हाम्रो यो गीत आउने तयारी छ।
हजुर हजुर हजुर।
आज सुटिङ सकियो, लगभग सकियो भन्नुपर्छ। अनि त्यसपछि अब यही नै हो, खासै उ छैन। नानीको र मेरो भोइसमा हाम्रो बाबुलाई नि नि त्यहाँ सुटिङको लागि डान्सरमा बाबु छ, त्यही हो खासै।
हजुर। भने पछाडि यो गीत चाहिँ बिहानदेखि नै सुटिङ भइरहेको छ, एकदम तामझामको साथमा यो गोदावरी होइन जुन जङ्गलमा चाहिँ सुटिङ भइरहेको छ।
हजुर हजुर हजुर।
अनि सुटिङ चाहिँ कस्तो भइरहेको छ? कमला नानीलाई सोधेँ मैले, कस्तो भइरहेको सुटिङ चाहिँ?
सुटिङ एकदम राम्रो भएको छ होइन। पहिलोचोटि हो यो सुटिङ गरेको पनि धेरै खुसी लागेको छ।
पहिलोचोटि सुटिङ गरेको र यो, अनि चिया छानेकोमा सुटिङ भएन?
नाइ त्यसमा अरूले नै डान्स गरे, मैले डान्स गरेको छैन।
ए भने पछाडि अब यो भिडियोमा चाहिँ कमला बहिनीलाई पनि डान्समा देख्न सकिनेछ र कमला बहिनीको पियर चाहिँ को होला, मतलब जोडामा चाहिँ को नाच्दै हुनुहुन्छ भनेर तपाईँलाई क्युरियोसिटी पक्कै पनि भएको होला।
यसमा चाहिँ नानीको डान्स पनि जोडेको छ, डान्स छ। हजुर
मैले भिडियोको केही क्लिपहरू पनि तपाईँलाई राखिदिएको छु र साइडमा एकजना एकदम ह्यान्डसम हङ्क भाइ हुनुहुन्छ, रोहित थापा मगर हुनुहुन्छ। भाइलाई स्वागत छ।
धन्यवाद।
के छ, आराम हुनुहुन्छ?
ठिकै छु।
अनि एकदम अहिलेको चर्चित हाम्रो बहिनी कमला बहिनीसँग यसरी पियर हुनु पाउँदा, यसरी खेल्न पाउँदाखेरि चाहिँ रोहित भाइलाई चाहिँ कस्तो महसुस भइरहेको छ यति बेला चाहिँ?
धेरै खुसी लागिरहेछ किनकि उसँग गर्दाखेरि फर्स्ट टाइम हो, त्यही भएर।
अनि कमला बहिनीको गीतहरू, कमला बहिनीले गाएको दोहोरी चाहिँ कतिको तपाईँले हेर्नुहुन्थ्यो युट्युबमा चाहिँ कतिको हेर्नुहुन्थ्यो?
युट्युबमा भन्दा नि फेसबुकमा देखिरहेको हुन्थ्यो, इन्द्रेणीमा त्यो।
हजुर।
हजुर।
कस्तो लाग्छ कमला बहिनी चाहिँ तपाईँलाई चाहिँ? आज तपाईँको हिरोनी हो नि त कमला बहिनी, त्यही भएर सोधेको मैले।
धेरै राम्रो लाग्छ किनकि क्युट पनि छ नि ऊ, त्यही भएर।
भनेपछि उसले गाएको गीत पनि मनपर्छ।
हजुर।
उसले गाएको गीतहरू तपाईँलाई के थाहा छ? दोहोरी।
थाहा छ, धेरै 3-4वटा खेलेको छ उसले।
हजुर
चिया, त्यो चिया छानेको नि हेरेँ मैले, राम्रो रहेछ।
हजुर।
हजुर।
ओके, अब यो चिया छानेको भन्दा चाहिँ यो गीतमा चाहिँ के के कुरा नयाँ छ चाहिँ, यो गीत चाहिँ किन सुन्ने दर्शकहरूले? हुन त कमला बहिनीको गीत आफैमा राम्रो हुन्छ, किनकि धेरै दर्शक धेरै श्रोताले कमला बहिनीलाई माया गर्नुभएको छ, यति बेला साथ सपोर्ट गर्नुभएको छ।
हजुर।
केही समय पछाडि कमला बहिनी बाहिर पनि जाँदैछन् भन्ने कुरा पनि छ होइन, एकछिन पछाडि यो पनि कुरा गर्नेछौँ। यो गीत चाहिँ के फरक ल्याउनु भएको छ तपाईँ गायक भएको नाताले मैले सोधिहालेँ।
यो हजुर, यो गीत चाहिँ अलिक फरकै किसिमको छ होइन। जिन्दगी गर्ने खाने मर्ने जाने केलाई लिने फिलहाल, यो जिन्दगीको बारेमा समेटेको गीत छ होइन। यो गीत मैले सुन्दाखेरि नि झलक दाईको सङ्गीतमा लय शब्दमा हो, उहाँले मलाई यो गीत सुनाएको थियो मात्रै, अनि मलाई एकदम मनमा बस्यो क्या त्यो गीत, एकदम मन पऱ्यो। अनि त्यो गीत मैले दाइलाई सुनाएँ, दाइलाई सुनाएपछि दाइले भन्नुभयो, ओहो बाबु यो गीत त यस्तो राम्रो लाग्यो, एकदम मन छ यो गीतलाई चाहिँ हामीले जसरी गर्नुपर्छ भनेर दाइले एकदम सपोर्ट गर्नुभयो होइन। यसको लागि चाहिँ मैले दाइलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु होइन, मनदेखि नै एकदम साथ सपोर्ट गर्नुभयो मेरो लागि।
हजुर
म टाढा टाढा हुँदाखेरि नि दाइले नै अझ नजिक गएर भाइ यो गीत राम्रो छ भनेर होइन, हरेक ठाउँमा धेरै सहयोग गर्नुभयो कि यो गीतको लागि दाइले झन् एकदम सपोर्ट गर्नुभयो। त्यसैले गर्दा यो गीतलाई चाहिँ हामीले अनि यो गीत राम्रो छ भन्ने हिसाबले त्यसले हामीले बजारमा छिट्टै ल्याउने प्रयासमा लागिरहेको छ सर।
पक्कै चाहिँ अलिकति थोरै सुनौँ न यो गीत चाहिँ तपाईँ दुईजनाको आवाजमा थोरै मात्रै, अब धेरै चाहिँ दर्शकहरूले पक्कै हेर्न पाउनुहुनेछ, भिडियो पनि केही दिन पछाडि आउनेछ होइन, थोरै सुनौँ न दुईजनाको आवाजमा।
हजुर आउँदैछ,
पहिला कमला बहिनीले गाउने ल।
हुन्छ।
कमला बहिनीले चक्लेट खाँदै हुनुहुन्छ? ल फालिदिएको।
जिन्दगी गर्ने खाने मर्ने जाने हो, केलाई लिन्छौ पिरालो। ए यो गीत।
हजुर। अनि हजुरले
यो चाहिँ
यसको टुक्रासहित।
बाँचुन्जेल तेरो र मेरो, मरेपछि ढुङ्गाकै चौघेरो, पानी झर्यो भिरालो, जिन्दगी गर्ने खाने मर्ने जाने हो, केलाई लिनौ पिरालो तेरो र मेरो, मरेपछि दाउराकै चौघेरो, पानी झर्यो भिरालो, जिन्दगी गर्ने खाने मर्ने जाने हो, केलाई लिन्छौ पिरालो, जिन्दगी गर्ने खाने मर्ने जाने हो, केलाई लिन्छौ पिरालो।
साँच्चीकै एकदमै एकदम मिठो लाग्यो गीत, स्वर शब्द सबै राम्रो छ, केही भन्न खोजेको छ गीतले।
धन्यवाद।
यो गीतलाई पनि साँच्चीकै दर्शकहरूले माया गर्नुहुन्छ, सपोर्ट गर्नुहुनेछ। हाम्रो पछाडिपट्टि बुवा पनि देखिरहेको छु, मुसुक्क हाँस्नुहुन्छ, सधैँ आफ्नो छोरीलाई लिएर हिँडिराख्नु भएको छ है। कस्तो लागिरहेछ बुवालाई छोरीको यो जुन प्रगति, यो उन्नति देख्दाखेरि चाहिँ?
त्यो त सर अब यसको त सिमाना नै छैन, अब कसरी भनौँ होइन।
हजुर
अब बाबाको मम्मीको लागि छोरी त्यसरी नै राम्रा नै हुन्छन्, त्यहाँमाथि प्रगति गर्दै गएको छिन्, त्यसमा झनै सुगन्धमाथि सुन थपेछ भनौँ न, त्यस्तो भइरहेछ।
एकदम, हजुर
नानीले पहिले एउटा एल्बम निकालिन् अमृत सापकोटासँग, त्यो पनि राम्रैसँग चलिरहेछ है, अहिले नम्बर वानमै छ।
एकदम,
मैले सोचेँ कि अब एउटा आफ्नै एल्बम आफ्नै लगानीले निकाल्नु भन्ने चाहनाले चाहिँ भाइसँग प्रस्ताव राखेर चाहिँ कुरा राखेको थिएँ। उसले नै हुन्छ दाजु भन्नु, त्यही कारणले गर्दाखेरि अब आफ्नै एल्बम भएदेखि आफ्नै लगानीबाट अगाडि हल्का बढिन्छ कि भन्ने सोचले चाहिँ।
भनेपछि तपाईँले आफ्नै लगानी गर्नुभएको छ यो गीतमा?
हजुर, मेरो आफ्नै लगानी हो।
भनेपछि आफ्नै लगानी गर्नुभएको छ। लगानीदाताहरू त अरू पनि पाउनुहुन्थ्यो हजुरले, तर अहिले चाहिँ आफै लगानी गर्न मन लाग्यो।
विशेष मैले आफै गरेँ, किनकि अब खै मनमा के सोच आयो होइन, जस्तो जो भने आफ्नो छोरीको गीत हो र चले पनि नचले पनि अब एउटा रेकर्ड पनि बस्छ।
हजुर, पक्कै पनि एकदम खुसी लाग्यो तपाईँको यो जुन छोरीको मायाप्रति होइन, जुन तपाईँले छोरीलाई यति माया गर्नुभएको छ, केयर गर्नुभएको छ, एकदम खुसी लागिरहेको छ।
पक्कै पनि बरु हजुरहरूले सबैजनाले माया गरिदिनु होला है, दर्शकले त्यही भन्छु म, राम्रोसँग हेरिदिनु होला।
हजुर, पक्कै पनि दर्शकहरूले तपाईँलाई माया नगर्ने कुरै हुँदैन, कमलालाई माया नगर्ने कुरै हुँदैन, हाम्रो सरलाई माया नगर्ने कुरै हुँदैन। कमलाको हरेक गीतलाई दर्शकहरूले मन पराइदिनु भएको छ। यतापट्टि साइडमा देखिरहेको छु मैले रोहित भाइलाई होइन, अनि के छ आज नाचिरहेको छौ?
हजुर। अब फेरि जान लाग्यो अब नाच्न फेरि।
हजुर, जस्तो आज कस्तो छ डान्स, अलिकति थोरै देखाइदिनुहोस् न दुईजनाको, थोरै थोरै हल्का हल्का थोरै।
हल्का ल
अलिक हल्का।
ल है त, हाम्रो डान्स सुरु हुँदैछ आजको गीतमा चाहिँ। ल गीत गाएर नाचौँ न, तपाईँले गीत गाउनुहोस् न, यो कपिराइट हान्छ फेरि।
गीतै बजाइदिन्छु। गाएर होइन, गाएर
सिकाउनु भएको नि हामीलाई।
टुनै
टुनमै
हुँदैन हुँदैन।
तिमीले गीत गाऊ।
ल टुन।
एहे बाँचुन्जेल तेरो र मेरो, मरेपछि दाउराकै चौघेरो, पानी झर्यो भिरालो, जिन्दगी गर्ने खाने मर्ने जाने हो, केलाई लिन्छौ पिरालो, जिन्दगी गर्ने खाने मर्ने जाने हो, केलाई लिन्छौ पिरालो।
पक्कै
हस् धन्यवाद।
धन्यवाद।
पनि जिन्दगी मर्ने जाने।
सर मेरो पनि हल्का आवाज छ, सुन्नु होला है।
हजुर, हजुरको आवाज पनि छ यसमा।
यसमा दाजुले पनि दुई तिन टुक्का शब्द हाल्नु भएको छ यही गीतमा।
अलि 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 यता जाउँ क्यामेरातिर, यसको बारेमा थोरै कुराकानी गरौँ, त्यस पछाडि हामी छुट्टिन्छौँ। यसमा चाहिँ तपाईँको पनि स्वर छ।
टुक्का एउटा दुईवटा मैले निकालेको छु यसमा।
हजुर, मतलब तपाईँले गाउनु भएको छ कि तपाईँले लेख्नु भएको छ यसमा?
हजुर, लेख्नु भएको छ, मैले लेखेको छु।
टुक्का लेख्नु भएको छ।
तपाईँले कुन टुक्का लेख्नु भएको छ थोरै भनिदिनुहोस् न।
सोच्नु पर्छ है।
बसन्तको पाउली मुना झर्छ एक दिन पुग्दछ कुन कुना।
कुन कुन हो यो चाहिँ टुक्का
ल ओके, यो थोरै हजुरले गाउँदा पनि एकदमै दाइ
ए हजुर, त्यो फुलै त्यसो
म गाइदिन्छु, म गाइदिन्छु।
थोरै।
नानीले गाइदिनुहुन्छ।
ल तपाईँले शब्द मात्रै भनिदिनुहोस् त्यसको नाम।
ए ल, बसन्तको पौलिदो मुना झर्छ एक दिन पुग्दछ कुनकुना।
हजुर,
कुन कुन हो?
वा क्या खतरा कम्बिनेसन। अब बुवाले गीत लेख्ने छोरीले गाउने होइन, अब छोरीको एकदम, अब छोरीको
त्यही खुसीले सर मैले अहिले बनाउला है। ल ल
हे बसन्तको पाउली मुना झर्छ एक दिन पुग्दछ कुन कुना, पानी झर्यो भिरालो, जिन्दगी
बसन्तको क्याउलिदो मुना झर्छ एक दिन पुग्दछ कुन कुना, पानी झऱ्यो खोइरालो जिन्दगी
गर्ने खाने मर्ने जाने हो, केलाई लिन्छौ पिरालो, जिन्दगी दो मुना, झर्छ एक दिन पुग्दछ कुन कुना, पानी झर्यो भिरालो, जिन्दगी गर्ने खाने मर्ने जाने हो, केलाई लिन्छौ पिरालो, जिन्दगी गर्ने खाने मर्ने जाने हो, केलाई लिन्छौ पिरालो।
गर्ने खाने मर्ने जाने हो, केलाई लिन्छौ पिरालो पाउली मुना, झर्छ एक दिन पुग्दछ कुन कुना, पानी झर्यो भिरालो, जिन्दगी गर्ने खाने मर्ने जाने हो, केलाई लिन्छौ पिरालो, जिन्दगी गर्ने खाने मर्ने जाने हो, पिरालो।
धन्यवाद।
साँच्चीकै आजको बसाइ रमाइलो छ। अब सुटिङ पनि भइरहेको छ, हामी तपाईँलाई धेरै पनि तपाईँको टाइम लिन चाहन्नौँ, तर पछाडिपट्टि यहाँ देखिरहेको छु म बुवा चाहिँ जो उहाँलाई पनि एकदमै साथसाथमा लिएर हिँड्नु भएको छ, धेरै ठुलो योगदान छ आज रोहितलाई यो ठाउँमा पुर्याउनको लागि चाहिँ। हजुरको नामबाट सुरुवात गरौँ। हजुरको नाम?
मेरो रुबिन थापा मगर।
रविन थापा।
Thank you.
कस्तो लागिरहेको छ आज यति चर्चित नानीसँग आफ्नो छोराले खेलिराख्नु भएको छ, कस्तो महसुस भइरहेछ?
मलाई एकदम खुसी लागिरहेछ किनकि नानीले गर्दाखेरि बाबुले नि अझै माथि अझै केही सपोर्टहरू पाउँछ कि भन्ने मलाई खुसी एकदम गर्व लागिरहेछ।
पक्कै। अब हामी कार्यक्रमको अन्त्यमा छौँ, तर अन्त्यमा हामी भनिरहँदाखेरि चाहिँ कमला बहिनीको यो चिया छानेको एउटा टुक्का चाहिँ सुन्नै पर्ने हुन्छ, फेरि हामीलाई दर्शकहरूले गाली गर्नुहुन्छ। थोरै तिम्रो आवाजमा चाहिँ टुक्का चाहिँ।
होइन, मेरो पहिलो गीत है।
म पहिलो गीत गाउन गइरहेकी छु।
हजुर।
हे सुखीलाई पो खुसी र जित हुन्छ, दुखीको त मुखैमा गीत हुन्छ, चिया छानेको बोलीले हँसाउन कति जानेको, सुखी र जित हुन्छ दुखीलाई पो दुखीको त मुखैमा गीत हुन्छ, चिया छानेको बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति जानेको।
कति जाने।
धन्यवाद।
ओके, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। चिया छानेको जसरी हिट भयो त्योभन्दा पनि बढी हिट होस् तपाईँको गीत र धेरै दर्शकहरूले यति बेला चिया छानेको पछाडि कहिले आउँछ गीत भनेर कुरी पनि राख्नु भएको छ।
हजुरलाई पनि धेरै धेरै धन्यवाद है। अब यही भन्न चाहन्छु, राम्रोसँग हेरिदिनु होला, माया गरिदिनु होला।
हस्, अनि एउटा कुरो भन्न बिर्सेछु, कहिले आउँछ यो गीत चाहिँ, तपाईँ भिडियो चाहिँ,
यो त सर यसलाई त अब केही समय हेर्नुपर्छ त।
अनि कसको च्यानलबाट? आजभोलि त युट्युबमा च्यानलको नाम आफ्नै च्यानल कमलाको च्यानलबाट आउँछ।
आफ्नै च्यानलबाट आउँछ यो। हजुर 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 च्यानलबाट।
ओके, यो पनि खुसीको खबर है। ल, thank you so much सबैजनालाई। अनि यतापट्टि दिदी बस्नु भएको छ, सानो कुराकानी गर्छु।
धन्यवाद है।
हजुर चाहिँ
हजुर हजुर नमस्कार। म सीता सुनार हो, मेरो बाबु हो अहिले।
हजुर ए
ए मम्मी हुन्छ,
मेरो बाबु।
ए भने पछाडि
मम्मी हुन्छ।
हजुर
ओके, तपाईँलाई पनि देख्न पाएँ, एकदम खुसी लाग्यो है।
हजुर, मलाई पनि खुसी लाग्यो एकदम हजुरहरूको।
हस्, अब यो भिडियो नै हामी हेर्नेछौँ, त्यस पछाडि रमाइलो गर्नेछौँ यो भिडियो हेरे पछाडि। हस्, thank you सबैजनालाई तपाईँहरूलाई।
धन्यवाद, धन्यवाद,
हस्, तपाईँको सुटिङ एकदम हस् हस् नो नो, तपाईँको सुटिङ एकदम राम्रो होस्, तपाईँको गीतले पक्कै पनि सफलता चुम्नेछ है।
केही गल्ती बोले हजुर माफ गर्नु होला है, यो काटफोड गर्नु होला। हस्।
हस्, thank you so much.
धन्यवाद।
एउटा सानो।